दशौं वर्षदेखि हामीहरूले प्रवाह गरेको विद्युत, उद्योग धन्दाहरूमा दिएका विद्युतको महसुल नतिरेर थन्किएको अवस्था छ। यसरी सधैँ रहिरहनु दुर्भाग्यपूर्ण हो। जति प्रयोग गरेको हो त्यो बराबरको असुल गर्न सक्नुपर्छ। यो तपाईँ हाम्रै काम हो, विद्युत प्राधिकरणको काम हो। सरकारले कहिले पनि भनेको छैन यो विद्युतको महसुल उठाउनु हुँदैन भनेर। सरकारले यति मात्रै भनेको छ, चाहे त्यो लाल आयोगको कुरा गर्नुहोस्, चाहे त्यो क्याबिनेट निर्णयको कुरा गर्नुहोस् या मन्त्रालयले गरेर निर्णयको कुरा गर्नुहोस्, खालि के भनेको छ भने मान्छेलाई अन्याय हुन दिनु हुँदैन, जति प्रयोग गरेको हो त्यतिको असुली गर्नुपर्छ। अहिले तपाईँले खाइराखेको खाना 1000को हुनसक्छ, 1500को हुनसक्छ, त्यसको निश्चित मूल्य छ, त्यसका आधारहरू छन्। तर त्यो खानालाई 5000 लिन थाल्नुभयो भने के हुन्छ? फरक यति मात्रै हो, तिर्नु पर्दैन, उठाउनु हुँदैन भन्ने यो सरकारको कल्पनाभन्दा बाहिरको कुरा हो। त्यसकारणले तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका यहाँ रहनुपर्छ। चाहे जुनसुकै तहमा बसेको हुनुहुन्छ, तपाईँले राम्रा कुरा देखेको हुन सक्नुहुन्छ। यस विवादलाई न्यायोचित ढङ्गले समाधान गर्ने कुरा तपाईँलाई लागेको हुनसक्छ। त्यो कुरा व्यक्तिगत रूपमा पनि तपाईँहरूले मसँग आएर गर्न सक्नुहुन्छ या सञ्चालक समितिलाई या विद्युत प्राधिकरणलाई त्यस्ता महत्त्वपूर्ण सुझावहरू उपलब्ध गराउन सक्नुहुन्छ, जसका कारण लामो समयदेखि थाँतीरहेको समस्या समाधान हुन्छ। समस्या समाधान गरेर अगाडि बढ्नुपर्छ। तिनै उद्योग धन्दाहरूमा हामीहरूले सबभन्दा बढी विद्युत प्रवाह गरेर यस क्षेत्रको विकास गर्ने हो। तिनलाई निरुत्साहित गरेर होइन, न्यायोचित रकम लिएर, उनले प्रयोग गरे त्यति रकम लिएर गर्ने हो। त्यहाँ स्पष्ट लेखिएको छ, टिओडी मिटरको आधारमा असुल गर्ने हो। त्यो टिओडी मिटरको बिल किन नराखेको भन्ने महत्त्वपूर्ण प्रश्न छ। त्यसको जवाब कसले दिने? त्यो छलछाम किन भएको? त्यसको रेकर्ड किन नराखिएको? त्यसको जिम्मेवारी लिनु पर्दैन? त्यसो भएका कारणले यसतर्फ सरकार गम्भीर छ। यस्ता समस्याहरूको समाधान गर्नुपर्दछ।